लेनिनको रुसमा पनि समृद्धि होला, माओको चीनमा पनि समृद्धि होला, ली कुआन युको सिङ्गापुरमा पनि समृद्धि होला, महाथिरको मलेसियामा पनि समृद्धि होला। तर हामीले त्यो कुनै पनि बाटो हिँड्दैनौँ भनेर ती बाटोहरूलाई इन्कार गरेका छौँ। हामीले यो कुरालाई मानेका छौँ। दुःख होला, अप्ठ्यारो होला, कष्ट होला, तर पनि हामी प्रजातान्त्रिक आवेष्टनभित्रै हामीले खोजेको त्यो समृद्धि र समुन्नतिको गन्तव्यसम्म पुग्नेछौँ भन्ने कुरालाई हामीले स्वीकार गरेका छौँ। यो नै अबको हाम्रो यात्रा हो। यो बाटोबाट मात्रै हामी त्यहाँसम्म पुग्न पाउँछौँ। अनि समृद्धि कसका लागि भन्ने प्रश्न पनि छ। हो, प्रधानमन्त्रीजीले भन्नुभएको जस्तो हामीलाई पूर्वाधार चाहिएको छ। हामी पूर्वाधारको भोको छौँ, किनकि पूर्वाधारको हिसाबले हेर्ने हो भने नेपाल दक्षिण एसियामै, विश्वमा सँगसँगै दक्षिण एसियामै पनि पुछारमा छ। हाम्रो बाटो घाटो सबै हिसाबले, प्रति व्यक्ति बाटोको उपलब्धताको हिसाबले हेऱ्यौँ भने, हाम्रो बाटोको गुणस्तरको हिसाबले हेऱ्यौँ भने, हाम्रो कनेक्टिभिटीको अरू मोडहरू हामीले चाहे रेल, पानी जहाज जुनसुकै कुरामा हेऱ्यौँ भने हामी कहीँ शून्यमा छौँ। हामी कहीँ भर्खरै मात्रै बामे सर्दै गरेको अवस्थामा छौँ। त्यस कारणले गर्दा पूर्वाधारको भोको छौँ, पूर्वाधार हामीलाई चाहिएको छ। नेपालको कुल आयमा, हाम्रो अर्थतन्त्रमा खास गरिकन औद्योगिक क्षेत्रको योगदान हामीले हेऱ्यौँ भने हामी धेरै धेरै पछाडि छौँ। त्यस कारणले गर्दा हामीलाई औद्योगिक विकास पनि चाहिएको छ। हाम्रा लाखौँ युवकहरू अहिले बाहिर काम गर्न गएका छन्। त्यस कारणले गर्दा वैदेशिक रोजगारी हामीलाई मन परे पनि मन नपरे पनि हाम्रो बाध्यता हो, हाम्रो रहर होइन, त्यो पनि हामीलाई चाहिएको छ। हो, आज नेपाल जुन ठाउँमा छ, हामीलाई अर्को कम्तीमा पनि 10 वर्ष 15 वर्ष लगातार 7% 8% को आर्थिक वृद्धि चाहिएको छ। अनि मात्र हामीले सोचेको ढङ्गबाट हाम्रा थुप्रै कामहरू सम्पन्न हुन सक्दछन्। तर यी कुराहरू भन्दै गर्दा एउटा कुरा हामीले बिर्सन हुन्न, जसको बारेमा अघि आदरणीय नेता विश्वप्रकाश शर्माले चर्चा गर्नुभएको छ र त्यो नै सबैभन्दा ठुलो भिन्नता हो। जननायक बीपी र सम्माननीय प्रधानमन्त्री केपी बीचको भिन्नता, जसले हामीलाई बताउँछ समृद्धि कस्तो भन्ने कुरा। बीपी कोइरालाले हिजो नेपालमा समृद्धिको कुरा गर्दै गर्दा अबको 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि मेरो जीवनकालमा नेपाल यस्तो होस् र नेपालमा चारतिरबाट जताततैबाट चुच्चो नाक गरेको रेल दौडेर आओस्, जताततै नेपालको झन्डा फरफराएको पानी जहाज कुदोस्, जताततै सडकको सिल्ला घरहरू हुन्, दरबारहरू हुन् भन्नु भएन। बीपी कोइरालाले जानेर बुझेर भन्नुभयो, अबको 10 वर्ष 15 वर्षभित्रमा प्रत्येक नेपाली नागरिकको कम्तीमा बस्ने घर होस्, बिरामी हुँदै गर्दा औषधि मूल्य गर्न पाओस्, आफ्नो घरमा बेलुका खाना के खाने भन्ने कुराको चिन्ता नहोस्। एउटा परिवारको कल्पना गर्नुभयो, एउटा मान्छेको बारेमा चर्चा गर्नुभयो। बीपीको समृद्धिको सपनाको केन्द्रमा मान्छे थियो, त्यो पनि भुइँमा पिँधमा परेको मान्छे थियो। समृद्धिको सपना केपीले पनि देख्नु भएको छ, तर त्यो समृद्धिको केन्द्रमा मान्छे छैन। मान्छे बिनाको समृद्धि हामीलाई चाहिएको छैन। त्यो समृद्धि मान्छेको लागि हो, यही हो। त्यस कारणले गर्दा जब हामी समृद्धिको कुरा गर्छौँ, त्यो समृद्धिको केन्द्रमा मान्छे हुन्छ। त्यो मान्छेको डिग्निटी हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो डिग्निटीको एउटा आयाम, एउटा पक्ष भनेको उसको भाषा, धर्म, संस्कृति लगायतका यावत उसका कुराहरू छन्, उसका वैयक्तिक स्वतन्त्रताका कुराहरू छन्। ती सबै कुराहरूलाई हामीले संविधानमा सुनिश्चित गरेर आएका छौँ। तर त्यसको अर्को पक्ष, अर्को पाटो पनि छ। त्यसलाई पनि हामीले संविधानमा लेख्यौँ, तर लेखेर पुग्दैन। अब यसलाई मान्छेले त्यसलाई बाँच्न पाउनुपर्छ, मान्छेले त्यसलाई प्राप्त गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र सबैभन्दा महत्त्वपूर्ण अर्को कुरा रोजगारी। यो प्रत्येक नेपालीले प्राप्त गर्न सक्यो। गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, सामाजिक सुरक्षाको उसलाई त्यो विश्वास, भरोसा र रोजगारी त्यो प्राप्त गर्न सक्यो भने मात्रै त्यो हामीले भनेको त्यो मान्छे, जुन मान्छेका निम्ति हाम्रो यो लडाइँ हो, त्यो मान्छेले बल्ल त्यो समृद्धिको भोग गर्न पाउँछ। त्यसका निम्ति नेपाली कङ्ग्रेसको अबको यात्रा हो। त्योसँग जोडेर नेपाल ट्रेड युनियन कङ्ग्रेसले आफ्नो गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने म ठान्दछु। नेपाल ट्रेड युनियन कङ्ग्रेस यो बेलामा जुन जङ्क्चरमा नेपाल उभिएको छ, निसन्देह अघि हामीले चर्चा गरेको जस्तो नेपालको आर्थिक वृद्धि, नेपालको विकासको सन्दर्भमा नेपाल ट्रेड युनियन कङ्ग्रेस नेपाल सरकार यसका सम्पूर्ण निकायहरूसँग साझेदार भएरै काम गर्छ। नेपालमा बाहिरको लगानी आओस्, नेपालमा नयाँ नयाँ उद्योग धन्दा कल कारखाना खुलोस्, हामीले भन्ने गरेका विकासका यी कामहरू बनुन्, पूर्वाधार बनुन्, यी सबै कुराहरू हुन् भन्ने स्वाभाविक रूपमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको पनि चासोको विषय हो, उसको पनि प्राथमिकताको विषय हो। तर यो क्रममा न्यायोचित ढङ्गले सबैको सहभागिता हुन्छ कि हुँदैन, आधारभूत रूपमा न्याय मान्छेले पाउँछ कि पाउँदैन, त्यो हक मान्छेले पाउँछ कि पाउँदैन, त्यो अधिकार मान्छेले पाउँछ कि पाउँदैन, त्यो समृद्धिको भोग बराबर गर्न पाउँछ कि पाउँदैन, त्यो महत्त्वपूर्ण प्रश्न हो। नेपाल ट्रेड युनियन कङ्ग्रेसले यसलाई सँगसँगै राखेर हेर्नुपर्छ। हाम्रो अगाडिको चुनौतीहरू विचित्रका छन्। एकातिर हाम्रो तथ्याङ्कले भन्छ दिनको 700 भन्दा बढी रोजगारी नेपालमा सृजना गर्नुपर्छ। अर्को तथ्याङ्कले भन्छ नेपालमा दिनमा 1400-1500 हाम्रा तन्नेरीहरू बाहिर काम गर्न गएका छन्। तर अर्को तथ्याङ्कले फेरि भन्छ हामीले 2030 सम्ममा नेपाललाई मध्यम आय भएको देश बनाउने भनेर भनेका छौँ। आज हाम्रो प्रति व्यक्ति आय जति छ हामीले त्यसलाई त्योसँग हामी करिब करिब $2500 प्रति व्यक्ति आय 2030 सम्म पुर्याउने भन्ने लक्ष्य राखेर त्योसँग राखेर हेऱ्यौँ भने हाम्रो अर्थतन्त्रको आकारलाई योभन्दा धेरै बढाउनु पर्ने तर्फ स्थिति हामीलाई बताउँछ। अर्थतन्त्रको आकार बढाउनका निम्ति घरभित्रको पुँजी परिचालन गर्नुहोस्, बाहिरको पुँजी परिचालन गर्नुहोस्। तर घरभित्रको पुँजी बाहिरको पुँजी परिचालन गर्दै गर्दा यही तथ्याङ्कले फेरि हामीलाई के भन्छ, 2030 सम्म नेपालका श्रमिकहरू यसै गरिकन बाहिर काम गर्न जाने हुन् भने 2030 को वर्षमा करिब करिब 36 लाख नेपालमा श्रमिकहरूको सर्टेज हुन्छ भनेर भन्छ। बाहिर काम गर्न जाने क्रम रोकियो भने पनि त्यो वर्षमा पुग्दै गर्दा करिब करिब 6 देखि 10 लाख श्रमिकहरू यहाँ नेपाललाई पुग्दैन भनेर भन्छ। एकातिर बाहिर काम गर्न गएको अवस्था छ, अर्कोतिर हामीले सोचेको जस्तो ढङ्गबाट नेपाल अगाडि बढ्दै गर्दा यहीँभित्र काम गर्ने हातहरू नपुग्ने अवस्था छ। यो विचित्रको अवस्थामा नेपाल ट्रेड युनियन कङ्ग्रेसको नेतृत्वलाई मेरो आग्रह छ, अब बेला आयो, सकियो हाम्रा थुप्रै राजनीतिक कामहरू, अब सरकारसँग बसेर छलफल गर्ने बेला आयो, कतिपय कुरामा सँगै काम गर्ने बेला आयो, कतिपय कुरामा बाज्ने र माग्ने बेला आयो। अब हामीलाई केही कुराहरूमा स्पष्टता चाहिएको छ। हाम्रो श्रमको बजारका सन्दर्भमा, हाम्रो मागका सन्दर्भमा, हामीले तयार गरिरहेको हाम्रो शैक्षिक संस्थामा कस्तो मानिसहरू तयार गरिरहेका छौँ भन्ने सन्दर्भमा, यसको बीचको सम्बन्ध कस्तो छ भन्ने सन्दर्भमा, लाखौँ लाख नेपालीहरू जो भारतमा काम गर्न जान्छन् तिनले विप्रेषणबाट नेपालमा कमाएर पठाएको पैसा त्यसको तुलनामा अत्यन्त सानो सङ्ख्यामा रहेका भारतीय नागरिकहरू जो नेपालमा काम गर्छन् र तिनले भारतमा पठाएको पैसा तुलना गरौँ त हामी 30 लाखबाट जति पैसा नेपाल भित्र्याउँछौँ त्योभन्दा अत्यन्तै थोरैबाट भारतीय नागरिकहरूले नेपालबाट पैसा विप्रेषण गरेर भारत लगिरहेको अवस्था छ। किन? नेपालमा को बजारमा जस्तो खालको काम उपलब्ध छ त्यो काम गर्नका निम्ति हामीसँग त्यो स्किल भएको जनशक्ति हामीसँग छैन। त्यसैले त्यो स्किल भएको म्यान पावर नहुँदै गर्दा थोरै मानिसहरूले धेरै पैसा यहाँबाट लिएर गएको छ, हामी धेरै मानिसहरू बाहिर पठाइरहेका छौँ। त्यसो भए स्किल्स, दक्षता, सिप, क्षमता हाम्रा निम्ति अर्को एउटा विषय हो रहेछ। लेबर गभर्नेन्स हाम्रा सन्दर्भमा अहिले यहाँ कुरा आउला, अघि विश्वदाले चर्चा गर्नुभएको छ, थुप्रै ऐन नियम कानुनहरू बनाउनु छ। अबको त्यो पनि 6-8 महिनाभित्रमा श्रम ऐनदेखि लिएर स्वास्थ्य ऐनसम्म एउटा विषयसँग मात्रै नेपाल ट्रेड युनियन कङ्ग्रेस जोडिएको छैन, यसको विषय जोडिएको छैन, प्रत्येक सेक्टरसँग जोडिएको छ। शिक्षा ऐन बन्दैछ, तपाईँहरूले त्यसलाई कसरी हेरिराख्नु भएको छ? स्वास्थ्य ऐन बन्दैछ, कसरी हेरिराख्नु भएको छ? बिमाको ऐन बन्दैछ, कसरी हेरिराख्नु भएको छ? यति धेरै कामहरू अबको संसदमा केही महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। बाहिर निबन्ध भनेको जस्तो होइन, सरकार त्यहाँ ध्यान दिइरहेको छैन, त्यहाँ काम गरिरहेको छैन, तर संविधानले टाइम बाउन्ड गरेको छ। समयमा काम गराउनु छ, काङ्ग्रेसले गराउँछ, तर गरेको काम अघि भनेको जस्तो श्रमिकको पक्षमा छ कि छैन त्यो हेर्ने काम तपाईँहरूको हो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, किनकि नेपालमा अहिले कम्युनिस्टको सरकार छ। कम्युनिस्टको सरकार भएकोले उहाँहरूले प्रश्न भन्नुभएको छ। आज पनि कम्युनिस्ट पार्टीका दुईटै नेताहरूले भन्नुभयो सर्वहाराहरू सब एक हुनुपर्छ, अब दह्रोसँग समाजवादतर्फ पाइला चाल्नुपर्छ। अस्ति प्रधानमन्त्रीले भन्नुभयो अब नेपालमा जनवाद आउँछ, सब सर्वहारा श्रमिकहरू एक हुनुपर्छ। सुन्दै गर्दा पनि रौँ ठाडो भएर आउँछ। तर यो सुन्दै गर्दा एउटा कुरा नबिर्सौँ साथीहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दुईटा ऐतिहासिक बैठक गर्नुभयो पार्टी एकीकरणको घोषणा गर्ने सन्दर्भमा। एउटा ऐतिहासिक बैठक काठमाडौँको एकजना चर्चित, व्यक्तिगत रूपमा केही पनि छैन, तर काठमाडौँको एकजना चर्चित स्थापित निर्माण व्यवसायीको घरमा गर्नुभयो। अर्को बैठक झापाका एकजना चर्चित अस्पताल सञ्चालकको घरमा बसेर गर्नुभयो। लुकाउन चाहनु भएन, फोटो लुकाउन चाहनु भएन, त्यहाँभित्र भएको दृश्य लुकाउन चाहनु भएन, उहाँहरूले सन्देश दिन खोज्नुभयो। आज नारामा नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी कुन वर्गको पक्षमा उभिन्छ, कसको पक्षमा उभिन्छ? किताबले एउटा भन्छ, नाराले एउटा भन्छ, तर व्यवहारले अर्को भन्छ। हामी संसदमा गएर हेर्न सक्छौँ, सबैभन्दा बढी ब्याङ्क सञ्चालन गर्नेहरू, सबैभन्दा बढी म्यान पावर सञ्चालन गर्नेहरू, सबैभन्दा बढी मुनाफा दिने निजी विद्यालय सञ्चालन गर्नेहरू, सबैभन्दा बढी मुनाफा दिने स्वास्थ्य संस्था सञ्चालन गर्नेहरूको भिड संसदमा छ। त्यो मध्येका बहुसंख्यक नेकपा एमालेको सदस्य हुनुहुन्छ। त्यसैले आजको दिन सर्वहाराको बारेमा निर्णय गर्न बस्दै गर्दा मालिकहरू बस्नुहुन्छ कम्युनिस्ट पार्टीको झन्डा हातमा लिएर। किनकि नेपालको कम्युनिस्ट is equal to के भन्न सक्छौँ भने people who enjoy privilege of right but status of left. कति आनन्द छ। फर करोडौँको गाडी चढ्न पाइँदैन भन्ने होइन, पैसा कमाउन पाइँदैन भन्ने होइन, मुनाफा गर्न पाइँदैन भन्ने होइन, बकाइदा पाइन्छ, तर नारा लगाउन पाइन्छ। मुनाफाखोर मालिकहरू मुर्दाबाद भनेर नारा लगाउन पाइन्छ, मालिकै भएर लगाउन पाइन्छ, कम्युनिस्ट भएर लगाउन पाइन्छ भने त्योभन्दा आनन्द कहाँ आउँछ? कहीँ पनि आउँदैन। त्यस कारणले गर्दाखेरि पनि नेपाल ट्रेड युनियन कङ्ग्रेसको अतिरिक्त दायित्व छ। हामी प्रष्ट हुनुपर्छ। हामी सामाजिक लोकतन्त्रमा विश्वास गर्छौँ। सामाजिक लोकतन्त्रको यो प्रणालीमा कम्युनिस्टले भनेको जस्तो राज्य सर्वहाराको वा कुनै एउटा वर्गको मात्र हुँदैन। पुँजी, श्रम र राज्यको बीचमा सहअस्तित्व पनि हुन्छ, सँगसँगै हामी हिँड्न पनि सक्छौँ, विकास गर्न पनि सक्छौँ, हाम्रो बीचमा लडाइँ पनि हुन्छ, अन्तर्विरोध पनि हुन्छ। एउटा पुँजीपतिले पनि एक भोट हाल्छ, एउटा श्रमिकले पनि एक भोट हाल्छ। त्यो भोटबाट निर्वाचित भएर आएको राज्यको उसको ड्युटी त्यो पुँजीपतिप्रति पनि छ, त्यो श्रमिकप्रति पनि छ। नेपाली कङ्ग्रेस पार्टी लुकाउँदैन, यो पार्टीमा पुँजीपतिहरू पनि हुनुहुन्छ, मालिकहरू पनि हुनुहुन्छ। आफ्नो लगानी गरेर पुँजी परिचालन गरेर मुनाफा कमाउनेलाई पनि नेपाली कङ्ग्रेस आफ्नो पार्टीको सदस्यता दिन्छ, भन्छ, उसको पनि पार्टी हो। भोलि हामी सरकारमा जाँदै गर्दा, काङ्ग्रेसको तर्फबाट सरकारमा जाँदै गर्दा जब हामी राज्यको त्यो निकाय सञ्चालन गर्न जान्छौँ, त्यो राज्य कहिले पुँजीपतिपट्टि तर्फ ढल्कन खोज्छ। त्यो बेलामा नेपाल ट्रेड युनियन कङ्ग्रेस उभिनुपर्छ। कसको सरकार हो नभनिकन उभिनुपर्छ, आम श्रमिकको न्यायको लागि उभिनुपर्छ। त्यो राज्यको चरित्र कहिले यतातिर ढल्कने हुन्छ, कहिले उतातिर ढल्कने हुन्छ। त्यो बीचको सन्तुलन मिलाउने कुरा यस्तै सामाजिक आन्दोलनले गर्छ। त्यस कारणले गर्दा यस्तो सङ्गठन चाहिन्छ, त्यस कारणले गर्दा यस्तो संस्था चाहिन्छ। र त्यस्तो राज्यले, त्यो सामाजिक लोकतन्त्रमा विश्वास गर्ने पार्टीले चलाएको सरकारले, राज्यले अनि हाम्रो संविधानले एउटा श्रमिकलाई श्रमिक मात्र मान्दैन, एउटा पूर्ण मान्छे मान्छ। त्यसैले उसको सामाजिक सुरक्षाको बारेमा कुरा गर्छ, त्यसैले उसको शिक्षा र स्वास्थ्यको बारेमा कुरा गर्छ। त्यस कारणले गर्दा नेपाल ट्रेड युनियन कङ्ग्रेसको आजको आन्दोलन नेपालमा सबै नागरिकहरूले संविधानले भनेको जस्तो आधारभूत शिक्षा निशुल्क र गुणस्तरीय पाउनुपर्छ भन्ने आन्दोलन नेपाल विद्यार्थी सङ्घको आन्दोलन मात्र होइन, त्यो नेपाल ट्रेड युनियन कङ्ग्रेसको आन्दोलन पनि हो। सँगसँगै मिलेर आन्दोलन गर्नुपर्छ। नेपालमा सबै युवकहरूले नेपालभित्र मर्यादित रोजगारी पाउनुपर्छ भन्ने आन्दोलन नेपाल तरुण दलको आन्दोलन मात्र होइन, त्यो नेपाल ट्रेड युनियन कङ्ग्रेस नेपाल तरुण दलसँग सँगसँगै मिलेर काम गर्नुपर्छ, सँगसँगै एकाकार भएर गर्ने आन्दोलन हो। नेपालमा खास गरिकन दलितहरूको आन्दोलन कि हाम्रो श्रमको सम्मान हुनुपर्छ, हामीले विशेष अधिकार प्राप्त गर्नुपर्छ भन्ने आन्दोलन नेपालको दलित आन्दोलन मात्र होइन। म आग्रह गर्न चाहन्छु, नेपाल ट्रेड युनियन कङ्ग्रेस जसरी नेपाल विद्यार्थी सङ्घसँग, नेपाल तरुण दलसँग एकाकार भएर कति आन्दोलन गर्नुपर्नेछ, नेपालको दलित आन्दोलनसँग मिसिएर पनि नेपाल ट्रेड युनियन कङ्ग्रेसले आन्दोलन गर्नुपर्नेछ। वैदेशिक रोजगारीमा गएका ती तमाम थुप्रै थुप्रै हाम्रा युवक साथीहरू वैदेशिक रोजगारीमा पठाउने व्यवसायी साथीहरूको संस्था छ, सङ्गठन छ, पार्टीभित्र पहुँच, उहाँहरूले पनि कानुनले दिएको व्यवसाय गर्नुभएको छ, त्यसमा मेरो केही पनि भन्नु छैन। तर ती तमाम लाखौँ साथीहरूको हक र अधिकारको बारेमा नेपाल ट्रेड युनियन कङ्ग्रेस सबैभन्दा भरपर्दो साथी हुनुपर्छ, यहाँ बसेर लड्नुपर्छ। नेपालको पर्यावरण जोगाउने आन्दोलनसँग नेपाल ट्रेड युनियन कङ्ग्रेस जोडिनुपर्छ। लाखौँ श्रमिकहरू अहिले पनि अनौपचारिक क्षेत्रमा हुनुहुन्छ, ती ठाउँहरूमा उनका लागि बोल्ने मानिसहरू पुगेका छैनन्। कागजमा छौँ अन्यथा नलिनु होला, तर तल छैनौँ, तल पुग्नुपर्नेछ। चुनावका लागि कागजमा होइन, तल त्यो ठाउँमा जहाँ काम गर्छन् साथीहरू त्यो ठाउँमा नेपाल ट्रेड युनियन कङ्ग्रेस चाहिएको छ। घरमा काम गर्ने डोमेस्टिक हेल्पका निम्ति नेपाल ट्रेड युनियन कङ्ग्रेस चाहिएको छ। अहिले आउटसोर्सिङको नाममा जति पनि कन्ट्र्याक्ट भएको छ, धेरै जसो ठाउँमा कन्ट्र्याक्टमा राखिएका लेबरहरू ठुलो शोषणमा छन्, त्यहाँ नेपाल ट्रेड युनियन कङ्ग्रेस चाहिएको छ। प्राइभेट स्कुलमा पढाउने टिचरहरू शोषणमा छन्, प्राइभेट अस्पतालमा काम गर्ने नर्सेस स्वास्थ्यकर्मीहरू शोषणमा छन्, त्यहाँ चाहिएको छ Nepal trade union Congress. Nepal trade union।